नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपाभित्रको विवाद फेरि चर्किएको छ र सचिवालयको बैठक बस्न नसकेर फेरि स्थगित भएको छ। 20 गतेसम्मको लागि सचिवालय बैठक स्थगित गरिएको छ। कारण बालुवाटारमा डाकिएको 1 बजेको सचिवालय बैठक बस्न सकेन र 2 बजेसम्म पर सारियो। त्यसमा पनि खास गरी बैठक औपचारिक रूपमा हुन सकेन। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली सचिवालयको बैठकमा अनुपस्थित हुनुभएपछि बैठक 20 गतेसम्मको लागि सारेको छ। अब यो बैठक स्थगित भएसँगै बिहिबार बस्ने भनेको स्थायी कमिटिको बैठक पनि प्रभावित हुने देखिएको छ। 21 गते यो बैठकको लागि फेरि मिति सारिएको छ। त्यसपछि फेरि केन्द्रीय कमिटिको बैठक पनि प्रभावित हुने स्थिति आइरहेको छ। यसरी सत्तारूढ दल जसले एकलौटी रूपमा झन्डै 2/3 मत प्राप्त गरेर एकलौटी शासन सत्ता सञ्चालन गर्दा पनि यो पार्टीभित्र अहिले विवाद किन बढिरहेको छ? यो पार्टीभित्र गुटको लडाईँ चर्किरहेको छ या विचारको सङ्घर्ष चर्किरहेको छ? हामी आज जान्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग 50 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय रहनुभएका, यो 50 वर्षको राजनीतिक जीवनमा मात्र दुईचोटि सांसद हुनुभएका र राजनैतिक जीवनमा 13 वर्ष जेल जीवन र 3 वर्ष भूमिगत जीवन बिताउनुभएका एकजना कम्युनिस्ट नेता डाक्टर बेदुराम भूषालसँग आज हामी नेकपाभित्र चर्किरहेको विवादको बारेमा थप प्रश्न हुने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
के भइरहेको छ तपाईँको पार्टीभित्र? सङ्घर्षै सङ्घर्ष, विवादै विवाद, बैठककै लागि बैठक गरे जस्तो के भएको यो जस्तो?
हाम्रो पार्टीभित्र यति बेला चाहिँ रोग लागेको छ।
निको नहुने रोग,
निको नहुने त अहिले नभनौँ, निको हुन सक्छ होइन।
अलिक क्यान्सर जस्तै रोग हो कि
क्यान्सर भन्न पर्ने हो कि जस्तो खालकै।
हुन्छ नि? क्यान्सरमा first stage, second stage, third stage, fourth stage होइन?
त्यही त
थर्ड र फोर्थ भएपछि त कोल्याप्सै भइहाल्यो जीवनै।
कोल्याप्स हुन्छ। अहिले चाहिँ थर्ड फोर्थतिर होइन होला, तर जे होस् क्यान्सर जस्तै खालको
के लाग्छ नेकपाभित्रको यो विवाद रोगलाई तुलना गर्दा यो क्यान्सरसँगै एउटा उदाहरण लियौँ, चौथो चरणसम्म हुन्छ, तेस्रोदेखि जीवन समाप्तिको लीलामा अन्तिममा भनिन्छ होइन?
अन्त्यमा हुन्छ।
नेकपाभित्रको अहिले यो रोग पहिलो र दोस्रो चरणको मात्रै हो या तेस्रो र चौथो चरणमा प्रवेश गरिसक्यो?
अब रोगसँग ठ्याक्कै त यो नमिल्न पनि सक्ला होइन, किनभने राजनीतिक रोग र अब यो मान्छेको जीवनसँगको जैविक रोग भनौँ न, त्यो चाहिँ फरकै हुन्छ। जस यो चाहिँ अलि जटिल खालकै समस्या उत्पन्न भएको छ पार्टीमा
यसलाई अलिकति फेरि भनौँ, डाक्टरकै शब्दलाई सापट लिउँ, क्रोनिक डिजिज नेकपाभित्र अहिले विद्यमान छ,
भन्न सकिन्छ। धेरै
किनभने पटक पटक बल्झिरहेको छ। एकपटक समाधान भए जस्तो देखिन्छ, फेरि बल्झिन्छ अनि उही चरणमा अगाडि बढिरहेको छ, कामै गर्न नसक्ने जस्तो पार्टी पनि, सत्ता पनि, सरकार सत्ता पनि।
उही चरणमा भन्दा पनि फेरि दोहोरिएर अर्को चरणमा भन्नुपर्छ होला, त्यो चाहिँ उही चरणमा फर्किएको त होइन होला होइन, फेरि दोहोरिएर चाहिँ नि बल्झिरहेको छ।
अलिकति इज्जत बचाउने पार्टीको,
बल्झिने रोग लाग्नु भनेको चाहिँ जटिलै हो,
हजुर, त्यसलाई त एन्टिबायोटिक खुवाउँदा पनि निको नहुने हुन्छ नि रोग बल्झिरह्यो भने।
त्यो गाह्रो हुन्छ, उपचार गर्न पनि गाह्रो हुन्छ त्यसले
अहिले कोरोना महामारीमै हेरौँ, जसरी विश्वव्यापी रूपमा महामारी फैलिरहेछ, नेकपाभित्र पनि त्योभन्दा कम जस्तो देखिँदैन।
हो।
यस्तो अवस्था आइरहँदाखेरि डाक्टर साहबलाई के लाग्छ?
मलाई चाहिँ दुःख लाग्छ। अब यो अहिले चाहिँ जुन नेपालमा कम्युनिस्ट आन्दोलनले जुन उचाइमा विकसित भएर जुन उचाइ प्राप्त गरेको छ, यसका निम्ति धेरै मान्छेहरूले योगदान गरेका छन्, धेरै मान्छेले आफ्नो जीवनको बलिदान गरेका छन्। तपाईँले अहिले मलाई मेरो बारेमा भन्नुभयो जस्तै धेरै मान्छेहरूले कठोर जेल जीवन बिताएका छन्, धेरै मान्छेहरूले कठोर भूमिगत जीवन बिताएका छन्, अनेकौँ खालका दुःख कष्ट भोगेर यो आन्दोलनको निर्माण भएको हो। यो शक्ति जुन आजको वाम शक्ति छ, कम्युनिस्ट शक्ति छ, यसको निर्माण त्यसै भएको होइन। यो एकाधजना नेताहरूको गफका भरमा भएको चिज होइन। यो चाहिँ
अहिले त त्यस्तै देखिन्छ, एकाजना नभनौँ 9जना जतिको भनौँ न,
त्यस्तो देखाउन खोजिएको छ, गलत कुरा हो। त्यही भएर पनि समस्या उत्पन्न भएको हो। यत्रो मिहिनेत गरेर यो उचाइमा पुर्याएको आन्दोलनलाई केही नेताहरूको स्वार्थका कारणले धराशायी बनाउन खोजिएको छ। यो देख्दाखेरि साँच्चै दुःख लाग्छ।
केही भन्ने कि हामी सङ्ख्या तोकेर 9जना भन्ने हो,
होइन, 9 जना पनि होइन,
उसै 9जनाका सहायकहरू गर्दाखेरि कति 16 जना पुर्याउने, 20 जना पुर्याउने?
अनि यो तपाईँले किटानी नै होइन, यहाँले मलाई किटानी नै गर भन्नुहुन्छ भने सबभन्दा एक नम्बर यसको जिम्मेवार हुनुहुन्छ अहिलेको हाम्रो अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओली।
प्रचण्डको दोष छैन यसमा?
प्रचण्ड दोस्रो नम्बरमा हुनुहुन्छ। मैले एक नम्बर दोष छ त, त्यही त दोस्रो नम्बरको भन्दैछु।
दोष चाहिँ छ कि छैन त? तर प्रधानमन्त्री ओलीले भन्दा त पहिलो दोष नै प्रचण्डको छ। उहाँले पार्टीको विधान विपरीत आफ्नै पार्टीका अध्यक्ष र सरकार प्रमुखलाई आरोपै आरोपको 19 पृष्ठको प्रतिवेदन ठेलिदिनु भयो र जनतामाझ लगिदिनु भयो किताबकै रूपमा।
अब यो त्यही त, यसमा चाहिँ नि मैले किन भन्दैछु एक नम्बर भन्ने कुरा मैले भन्न पाउनु पर्यो नि, होइन, छोटकरी नै हुन्छ।
ल प्लिज प्लिज, छोटकरीमा छोटकरीमा।
पहिलो कुरा त उहाँले आफूलाई पार्टीको पहिलो अध्यक्ष हुँ भन्नुहुन्छ, आफै भन्नुभएको छ, अन्तर्वार्ताहरूमै भन्नुभएको छ, तपाईँले लिनुभएको जस्तै यस्तै टेलिभिजन अन्तर्वार्ता।
म एक नम्बरको अध्यक्ष, अर्को 2 नम्बरको, के पहिलो र दोस्रो?
होइन, केपी ओलीले आफूलाई एक नम्बर भन्नुभएको छ, प्रचण्डलाई दुई नम्बर भन्नुभएको छ। एक नम्बरले त एक नम्बर जिम्मेवारी लिनुपर्छ, होइन?
एक नम्बरको त सरकारको पनि जिम्मेवारी लिइहाल्नुभयो त, अलिकति बढी जिम्मेवारी, पार्टीको पनि जिम्मेवारी, सरकारको पनि।
होइन, मैले भन्न खोजेको त्यो जिम्मेवारी भने होइन, यहाँभित्र उत्पन्न भएका समस्याको जिम्मेवारी लिनु पर्यो, त्यो दायित्व चाहिनु परेन। त्यस कारणले कसको सबभन्दा बढी दोष भन्नुभएको थियो नि यहाँले, हो त्यो कोणबाट मैले जिम्मेवारी भनेको।
हजुर, सबभन्दा बढी दोष चाहिँ पहिलो नम्बरको अध्यक्ष ओलीको।
सबभन्दा मैले दोष, अब यस्तो मैले दोष शब्द भन्दा पनि जिम्मेवारीकै शब्द प्रयोग गर्न खोजेँ
निष्कर्ष एक लाइनमा। अब जिम्मेवारी र एकजनालाई डबल जिम्मेवारी छ, एकजनालाई सिङ्गल छ, एकजनाले पार्टी पनि चलाउनु पर्ने सरकार पनि, अर्कोले पार्टी मात्रै चलाउने। उहाँ दुईतिर जिम्मेवारी लिँदाखेरि अल्पमा लिनुभयो होला रे, पार्टी मात्रै चलाउनेकोले त अलिकति थप जिम्मेवारी यसमा आफ्नो चाहिँ पर्फर्मेन्स देखाउन नसकेको हो कि?
होइन, यहाँनिर मैले अझै कुरा राख्न पाइनँ यहीँको, होइन।
प्लिज ल।
पहिलो कुरा त्यसरी हामीले हेर्नुपर्छ, सबभन्दा ठुलो यस्तो स्थिति ल्याउनमा सबभन्दा ठुलो चाहिँ जिम्मेवार को हो भनेर हेर्नुपर्छ। जिम्मेवारी दिएको हिसाबले भन्न खोजे होइन कि मैले चाहिँ रेस्पोन्सिबिलिटी भन्ने हुन्छ नि अङ्ग्रेजीमा, होइन, उत्तरदायित्व कसको भन्ने हिसाबले हेर्दाखेरि सबभन्दा टपमा जो छ उसको सबभन्दा बढी उत्तरदायित्व हुन्छ भन्ने हिसाबले गरेको एक।
हो
दोस्रो चाहिँ अब यो विधानको आदि इत्यादि जुन कुरा तपाईँले विधान विपरीत भन्नुभएको छ भन्नुभयो नि, यो कुरालाई चाहिँ मैले कहाँबाट हेर्छु भन्दाखेरि यो पार्टी एकता गर्दाको दिनदेखिबाट त्यो बिन्दुबाट हेर्छु। त्यो बिन्दुबाट हेर्दा म चाहिँ त्यो पार्टी एकता गर्दाको पार्टी एकीकृत पार्टीको विधान कस्तो बनाउने भन्ने कार्यदलकै एउटा सदस्य हुँ। त्यो कार्यदलमा बसेर मैले काम गरेको थिएँ, विधान बनाउने काम गरेको थिएँ। त्यहाँ कार्यदलले बनाएको विधानलाई नै यो नेताहरूले चाहिँ नि त्यही अहिले सचिवालयमा भएका नेताहरूलाई नै भन्छु म चाहिँ त्यो, किनभने त्यहाँबाट चाहिँ उहाँहरूले तोडमरोड गर्नुभयो, त्यहीँदेखिबाट व्यथिति सुरु हो, त्यो बिन्दुबाट सुरु हो।
सचिवालयका सदस्यहरूले
सचिवालयबाटै यो सचिवालयलाई राजनीतिक निर्णय गर्ने भन्ने अधिकारै थिएन कार्यदलले बनाएको विधानमा, उहाँहरूले आफै थप्नुभयो, आफूलाई आफै अधिकार थप्नुभयो र त्यो अधिकार चाहिँ उहाँहरूले त्यो अधिकार अनुसार काम गर्नु भएन, त्यहीँबाट सुरु भयो। र विधानको उल्लङ्घन गर्ने काम पनि सबभन्दा पहिले कमरेड केपीबाटै सुरु भयो। म तपाईँलाई उदाहरण दिन्छु, त्यो के भन्दाखेरि चाहिँ पार्टीको केन्द्रीय कमिटीको चाहिँ थप्ने केही साथीहरू, हाम्रो खास गरी पूर्व एमालेको हिसाबबाट हेर्दाखेरि महाधिवेशनबाट आएका सबै राखेर त्यसमा केही साथीहरू थप्नुपर्ने भएको थियो। त्यो थप्दाखेरि नै योग्यता नपुगेका मान्छे राख्नबाट सुरु गर्नु उहाँले। त्यो विधान अहिलेको जुन विधान छ त्यो विधानले
योग्यतालाई त नेकपाले धोती लगाइदियो भनेर त विश्लेषकहरूले भन्न थालिसकेका छन्, नेकपाभित्रकै नेताहरूले भन्न थालिरहेका छन्,
त्यो विश्लेषकहरूले भन्ने आधार कहाँबाट आयो त भन्दा त्यहीँबाट आयो, होइन?
सचिवालयले नै।
सचिवालयले भन्दा पनि म अझ नामै तोकेर भन्दैछु कि कमरेड केपीले त्यो।
हजुर, पछि ल कमरेड केपीको नाम पटक पटक आयो यहाँ जस्तो बुद्धिजीवी नेकपाका नेताबाट, जसले जनताको बहुदलीय जनवादमा PhD गर्नुभएको छ, मार्क्सको दर्शनशास्त्रमा पुस्तक लेख्नु भएको छ र एक दर्जन जति पुस्तक यहाँको कार्यकर्तामाझ पढिने अवस्था छ। डाक्टर विदुराम भूषाल भन्दै हुनुहुन्छ यो हरेक अब्जसको कारण केपी ओली कमरेड। यसो भनिरहँदाखेरि छ नि डाक्टर साहब, तपाईँले थप प्रश्न पार्नु होला, यो मौका तपाईँको लागि पनि हो होइन। हर कुरा उहाँलाई भन्दाखेरि एउटा सरकार चलाउने जिम्मेवारी दिइसकेपछि उहाँलाई खुट्टा बाँधेर यो वा त्यो नाममा अड्काइरहने हरेक नियुक्तिमा अर्को एउटा कुरा थियो, तपाईँले भन्नुहोला। अर्को कुरा चाहिँ निर्वाचनमा पराजित भएका अहिलेका प्रवक्ता नारायण काजी श्रेष्ठ भनौँ, जो गोर्खाबाट पराजित हुनुभयो डाक्टर बाबुराम भट्टराईबाट, या अर्को बर्दियाबाट पराजित हुनुभएका वामदेव गौतमलाई राष्ट्रिय सभामा लिएर आएर मन्त्री बनाउने तयारी, यो प्रधानमन्त्री केपी ओलीको एकल निर्णय हो। यो
पहिलो कुरा त यहाँले चाहिँ भन्नुभएको होइन, जाउँला किन नजाने र मजाले जान सकिन्छ होइन।
उदाहरणमै जाउँ न हामी।
पहिलो कुरा चाहिँ प्रधानमन्त्रीको हातखुट्टा बाँधियो भन्ने छ नि, यो एकदमै गलत प्रचार भइरहेछ, कुनै हातखुट्टा बाँधिएको छैन।
राजदूत नियुक्तिमा आवाज आयो वैदेशिक नेताबाटै,
होइन, म अलिकति भन्न पाऊँ, तपाईँको प्रश्नलाई त मैले त राख्न पाउनु पऱ्यो नि, होइन र? पहिलो कुरा त यो केपी ओलीको सरकार होइन, यो नेकपाको सरकार हो।
प्रधानमन्त्री को हो त?
हो, प्रधानमन्त्री केपी ओली हो, नेकपाको तर्फबाट हो। यसमा हामी प्रश्न हुनुपर्छ, यो हामीले अपनाएको प्रणाली के हो?
बहुदलीय व्यवस्थामा हामीले अपनाएको प्रणाली, हामीले मान्दै आएको संविधानले प्रधानमन्त्रीलाई कति अधिकार दिन्छ? मन्त्रीमण्डल विस्तार गर्ने, राजनीतिक नियुक्ति गर्ने अधिकार दिन्छ कि दिँदैन?
प्रधानमन्त्रीलाई दलले नेता बनाएन भने प्रधानमन्त्री हुन्छ?
दलको नेता त बनाइसकेका हो।
दलको नेता बनाइसकेपछि दलको नियन्त्रणमा बस्नुपर्छ पर्दैन, दलको नीतिमा बस्नुपर्छ पर्दैन। दलको नेता बनाएको भनेको दलको नीतिमा चल्नका निम्ति बनाएको हो, दलको नीतिभन्दा माथि गएर चल्नका निम्ति बनाएको होइन। दलीय व्यवस्थामा दलका नीतिहरू नै कार्यान्वयन गर्छन् सरकारहरूले, दुनियाँभरि त्यही गर्छन्, पहिलो कुरा। दोस्रो, हामीले अपनाएको चाहिँ यो प्रणाली भनेको वेस्टमिनिस्टर प्रणाली होइन भन्ने कुरा हामी प्रश्न हुनुपर्छ। हामीले फरक खालको
अहिले हामी वेस्ट मिनिस्टर प्रणालीमा छैनौँ।
छैनौँ, वेस्टमिनिस्टर किन छैन?
यो अहिले हामी कुन प्रणालीमा छौँ?
हामी आफ्नै खालको एउटा मौलिक खालको चाहिँ नि बहुदलीय प्रणालीमा छौँ। म तपाईँलाई बताउँछु नि, भियतनामको पनि छैनौँ, हाम्रो छुट्टै नेपालको प्रणालीमा छौँ, नेपालको प्रणालीमा छौँ, म भन्दैछु नेपालको प्रणालीमा छौँ।
त्यस्तो होइन, हामी भियतनामको प्रणालीमा छौँ, चिनको प्रणालीमा छौँ या उत्तर कोरियाको। वेस्टर्न मिनिस्ट्री सिस्टममा बसेपछि हामी बेलायत, अमेरिका या डेमोक्रेटिक
वेस्टमिनिस्टर होइन, किन होइन म भन्छु नि त तपाईँलाई। वेस्टमिनिस्टरमा के हुन्छ, प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ, हामी कहाँ पाउँदैन, प्रश्न छ। वेस्टमिनिस्टरमा के हुन्छ, प्रधानमन्त्री बनेको 10 दिनमा पनि अविश्वासको प्रस्ताव राख्न पाइन्छ, हामी कहाँ पाइँदैन, 2 वर्षसम्म पाइँदैन। 2 वर्षपछि राखेपछि पनि फेरि 1 वर्षभन्दा अगाडि फेरि दोहोऱ्याउन पाइँदैन। के का निम्ति हामीले गऱ्यौँ? सरकारलाई स्थायित्व दिनका निम्ति हामीले गऱ्यौँ, होइन?
ल ठिक छ, त्यो एउटा सीमा भयो होइन।
तर के गर्यौँ अर्को भन्दाखेरि संसदलाई पनि अस्थिर हुन नदिनका निम्ति हामीले चाहिँ संसद भङ्ग गराउन नपाउने विषय व्यवस्था गऱ्यौँ संविधानमा।
त्यो विगतको 6 महिने 9 महिनेलाई हेरेर गरेको या
समावेशी 9 महिनेदेखि अरू तमाम खालका छन्, 9 महिने मात्रै छैन नि, किन 9 महिने मात्रै छ र? कतिचोटि सरकार ढलेको छ नि, तपाईँले किन 9 महिनालाई मात्रै हेर्नुहुन्छ?
मनमोहन अधिकारीको पालामा पनि त्यो भएको थियो, गिरिजाप्रसाद कोइरालामा पनि भयो, शेरबहादुर देउबामा पनि भयो।
होइन होइन, मनमोहनका पालामा गिर्जा कहाँ भयो नि सबभन्दा पहिले, त्यही त।
मैले भने त गिरिजाप्रसादको।
त्यसो भएर हामीले के गर्यौँ भन्दाखेरि संसद पनि स्थिर होस्, सरकार पनि स्थिर रहोस् भनेर व्यवस्था गऱ्यौँ। त्यस कारणले यो वेस्टमिनिस्टर प्रणालीमा यस्तो छैन, तपाईँले तुलना गरेर हेर्नु होला,
भनेपछि अहिले हामी वेस्ट मिनिस्टर सिस्टममा छैनौँ, हामी आफ्नै मौलिकतामा छौँ।
छैन त्यो जस्तो आफ्नै मौलिकतामा छ।
त्यसकारण प्रधानमन्त्रीले निश्चित तोकिएको काम मात्रै पुरा गर्नुपर्छ, अरू पाइँदैन।
वेस्टमिनिस्टर सिस्टममा पनि पार्टीको नीति अनुसार चलेन भने प्रधानमन्त्री हट्छ। 2 वर्ष अगाडि बेलायतमा प्रधानमन्त्रीले राजीनामा दिएको कुरालाई म सम्झाउन चाहन्छु।
ल ठिक छ, त्यो क्लियर भयो डाक्टर साहब। हामी धेरै विषयमा जान्छौँ। ल ठिक छ, हामी अहिले वेस्ट मिनिस्टर सिस्टममा छैनौँ, नेपालको आफ्नैपन छ, हामी फरक परिस्थितिबाट आएका छौँ, अहिले शान्ति प्रक्रियामा हुँदै अहिलेकोमा आएका छौँ, राजनीतिक स्थिरताको खोजीमा छौँ होइन। मेरो प्रश्न चाहिँ केपी ओली कमरेड जो तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ र प्रधानमन्त्री, उहाँ नै दोषी हो अहिलेको नेकपाको स्थिति आउन भनेर यहाँले रिपिटेडली भन्नुभएको छ। अब भन्नुहोस् मेरो अघिनाको प्रश्नको उत्तर, वामदेव गौतमलाई पराजितलाई र नारायण काजी श्रेष्ठलाई पराजितलाई राष्ट्रिय सभामा ल्याउने केपी ओलीको एकल निर्णय हो?
पहिलो कुरो त मेरो उत्तर तपाईँले भनिदिनु भएन, होइन? मैले उहाँ मात्रै भनेको छैन, पहिलो नम्बर उहाँ हो भनेको छु, पहिलो 1 नम्बर उहाँ हो भनेको छु मैले।
त्यो भनेपछि त
किनभने 1 नम्बर पोजिसनमा भएको मान्छेले 1 नम्बर त्यो जिम्मेवारी
यो कान समाउन किन अर्को हात घुमाइरहनु पऱ्यो, सिधै समाते भइहाल्यो नि।
हो त, 1 नम्बर हो त भनि त रहेको छु नि मैले सिधै।
ठिक छ,
तर दोस्रो तेस्रो अरूको पनि जिम्मेवारी छ, उहाँको मात्रै छ मैले भनिरहेको छैन कि उहाँको मात्रै दोषी हो भन्नुभयो भने तपाईँले भन्दै हुन्छ, त्यसलाई मैले चाहिँ इन्कार गरेको।
ल अब यो दुईवटा उदाहरण आम नागरिकले खोजिरहेका छन्, यी पात्रहरू कसरी उपयुक्त भए?
दोस्रो म भन्छु, ल ठिक छ म भन्छु, हो यी पात्रहरू मात्रै छैनन् त्यहाँ, अरू पात्रहरू पनि छन्। यहाँहरूले चाहिँ त्यो हो गाउँ हो, तपाईँ मेयरमा पराजित भएकोलाई चाहिँ प्रदेशको प्रमुख बनाइएको छ, जो चाहिँ कुन तहको मान्छे हो ख्याल गर्नुभएको छ?
गाउँपालिका र नगरपालिकामा पराजित भएकाहरूलाई पनि राष्ट्रिय सभामा ल्याइएको छ।
उपराष्ट्रपति मुनिको पदका मान्छे छन् त्यहाँ, प्रदेश प्रमुखहरू होइन, जसले आजीवन सुविधा पाउँछन्, त्यो पदमा पुर्याइएको छ मेयरमा हारेको मान्छेलाई। अहिले हो त्यो अरूले गरे हुन्, त्यो सिधै केपी ओलीले गर्नुभयो। मेयरमा हारेका मान्छेहरू अहिले दुईजना, कपिलवस्तुको बाणगङ्गा नगरपालिका र उसको चाहिँ तनहुँको भानु नगरपालिकाको मेयरमा हारेका दुईजना मान्छे अहिले पनि छन्, राष्ट्रिय सभामा छन्, होइन?
राष्ट्रिय सभामा।
त्यसै गरिकन दुईजना तपाईँले भनेका नाम पनि त्यहाँ छन्।
यो दुईटालाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न, अहिलेका अलि जल्दा बल्दा अलि धारिला व्यक्तित्व हुनुहुन्छ,
प्रश्न पार्छु, त्यही त पार्न त खोज्दैछु, होइन? ती मान्छे पनि छन्। अब तपाईँले वैधानिक बाटोबाट हेर्नुभयो भने विधानले रोकेको छैन, संविधानले यो यस्ता नियुक्ति रोकेको छैन, अदालतले पनि भनिसक्यो यो रोक्दैन, यो चाहिँ त्यो भन्दैछु त, भन्दैछु।
एउटा राजनीतिक इमान्दारिता नैतिकता भन्ने चाहिँ हुँदैन।
राजनीतिक इमान्दारिताको हिसाबले भन्ने हो भने त्यहाँ पराजित भएको मान्छे, एक ठाउँ पराजित भएको मान्छे, तपाईँ प्रतिनिधि सभाको मात्रै कुरा होइन, चाहे मेयरमा, चाहे अध्यक्षमा, चाहे जेसुकैमा पराजित भएको मान्छे त्यसको जुन कार्यकाल थियो त्यो कार्यकालभित्र अर्को बाटोबाट फेरि चाहिँ पदमा जाने कुरा चाहिँ गलत कुरा हो। मैले भनि नै रहेको छु, पहिलेदेखि नै भनेको छु, यो राजनीतिक नैतिकताको हिसाबले बेठिक कुरा हो। तर विधानले त दिन्छ, विधानले दिए अनुसार चाहिँ वैधानिक बाटो छ भनेर चाहिँ गरिएको छ, बलमिचाइबाट गरिएको छ। र यसमा
त्यो त राजनीति गर्ने अनि कर्मचारीको जस्तो लुप होल्स खोलेर यहाँ मिल्छ कि यहाँ मिल्छ कि यता नियुक्ति खाने कि भनेर राजनीति गर्नेहरूले त्यस्तो
नगर्दा राम्रो, त्यो गर्ने कुराले चाहिँ सम्बन्धित मान्छेलाई नै घाटा हुन्छ।
त्यही मान्छेहरू फेरि मिडियामा बोलेर फलानुले विधि मिच्यो, प्रक्रिया मिच्यो, विधिसम्मत पार्टी चल्न सकेन भनेर कसरी भन्न सकिरहेको?
होइन,
कम्युनिस्ट पार्टीका यी पात्रहरूमा यस्ता चरित्र किन देखिन्छन्?
विधिको हिसाबले त मैले फेरि पनि भन्छु, तिनीहरूले विधि मिचेको भन्न मिलेन, किनभने विधानले जब रोक्दैन, अदालतले पनि विधानले त रोकेको छैन भनेर फैसला गर्छ भने हामीले विधि मिची त भन्न मिलेन, होइन। नैतिकताका हिसाबले चाहिँ, नैतिक मूल्य मान्यताको हिसाबले, नैतिक राजनीति गर्ने हिसाबले हेर्दाखेरि चाहिँ त्यो कोणबाट चाहिँ ती साथीहरूले गफ नगरे हुन्छ भन्न सकिन्छ, होइन।
हजुर हजुर, ल ठिक छ, यसमा फेरि जाउँला।
त्यसरी नै हेर्नु पर्यो।
म अलिकति गएँ बुधबारको सचिवालयको बैठकै जाउँ, जहाँ सबैको ध्यान केन्द्रित छ। यसले पार्टीको भविष्य पनि निर्धारण गर्छ, यो पार्टी सग्लो रहन्छ या अब फुटेरै पूर्ववत अवस्थामा जान्छ भनेर आकलन गरेको अवस्था छ। बुधबार बालुवाटारमा बोलाएको 1 बजे सचिवालयको बैठक बस्न सकेन, 2 बजेलाई सारियो। त्यसपछि पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली बैठकमा उपस्थित हुन सक्नु भएन। यहाँ पुरानो नेता हुनुहुन्छ, यहाँहरूकै समकालीन अहिलेको नेतृत्वमा हुनुहुन्छ, जो सचिवालयमा भनौँ या अन्यमा हर्ताकर्ताहरू यहाँकै समकालीनहरू हुनुहुन्छ होइन। 2 बजे बोलाइएको बैठकमा पनि प्रधानमन्त्री अनुपस्थित हुनुपर्ने अवस्था कसरी आयो?
यो चाहिँ वास्तवमा अब फेरि तपाईँले प्रधान केपी ओलीलाई मात्रै दोष लगाएपछि भन्नु होला, होइन, भनेको हिसाबले मैले अनुमान गरेको है। यो चाहिँ वास्तवमा उहाँले गल्ती गरिरहनु भएको छ, भयङ्कर ठुलो गल्ती गर्नुभएको छ। किनभने लोकतान्त्रिक जुन पद्धतिमा हामी छौँ नि, यो पद्धतिमा व्यक्तिले संस्था लतार्ने कुरा चाहिँ गलत कुरा हो। संस्थामा व्यक्ति लतारिनुपर्छ, संस्थाभन्दा व्यक्ति सानो हुन्छ, व्यक्तिभन्दा संस्था ठुलो हुन्छ, होइन। त्यसले गर्दाखेरि संस्थालाई नमानेर कुनै पनि व्यक्तिले, मैले उहाँको मात्रै कुरा गर्दैन, अन्यत्र पनि यी प्रवृत्तिहरू छन्। अहिलेको नेपाली राजनीतिकै प्रवृत्ति हो यो, व्यक्तिवादी अहङ्कारवाद हो, होइन। मै हुँ ठुलो, मै हुँ सबै भन्ने खालको चाहिँ सिङ्गो नेपाली राजनीतिमा छ, होइन। यो चाहिँ वास्तवमा लोकतन्त्रका निम्ति हानिकारक रोग हो। यहाँ हामीले रोगको कुरा गरेका थियौँ नि, राजनीतिक हिसाबले चाहिँ यो हानिकारक रोग हो, जो चाहिँ हाम्रो अध्यक्ष प्रधानमन्त्रीले पनि चाहिँ बोकिरहनु भएको छ, यो चाहिँ राम्रो कुरा होइन। त्यही बैठक बोलाउने, उहाँले चाहिँ एक घन्टापछि सारौँ भनेर चाहिँ उहाँले भनेकै आधारमा चाहिँ बैठक त्यहाँ सरेको छ, त्यहाँ बसेको छ, त्यहाँ फेरि चाहिँ नि नजाने, पटक पटक उहाँले त्यस्तो गर्नुभएको छ। आज मात्रै होइन, विगतमा पनि पहिले स्थायी कमिटीको बेला पनि गर्नुभयो, होइन। यो चाहिँ वास्तवमा लोकतान्त्रिक विधि पद्धति विपरीत कुरा हो। हेर्नुहोस्, सिङ्गो राजनीतिक हिसाबले, पार्टीको मात्रै हिसाबले नहेरौँ न,
ल विधि र विधान विपरीत भयो। उहाँ चाहिँ किन आउनु भएन भन्नेमा चाहिँ केही आकलन छ? उहाँलाई केसले चाहिँ त्यो बैठकमा गयो भने मलाई केही हुनसक्छ भनेर डराउनु भयो, या उहाँले यो बैठकको यस्ता झारेझुरे बैठक आवश्यक छैन, यस्ता बैठक किन बस्नु पर्यो भनेर उहाँले त्यसलाई टोटल्ली इग्नोर गर्नुभयो?
होइन, उहाँले संस्थालाई इग्नोर गर्नुभयो कि त्यो बैठकको मात्रै कुरा होइन नि, संस्थालाई त्यहाँ अनुहार को छन् भनेर हेर्न हुँदैन नि, त्यो अनुहार त फेरिन सक्छन् नि, पार्टी रहेपछि त अनुहारहरू त फेरिन सक्दैन नि, पार्टीले बनाएर राखेको भने त ती अनुहार त त्यहाँ त जसलाई राखे पनि होइन र।
संस्थालाई कि ती अनुहारहरू जो पात्रहरूलाई
त्यसो भएर संस्थागत ढङ्गले उहाँको त दायित्व हो नि, पार्टीमा समस्या आइसकेपछि पार्टीको अध्यक्षको हैसियतले उहाँले चाहिँ यो समाधान गर्ने उहाँको दायित्व होइन। उहाँ
उहाँले समाधानको एउटा सूत्र त दिनुभएको छ नि, किन मानिएन भन्ने पनि प्रश्न आउला नि।
के सूत्र?
यो कार्तिकको 28 गते पेश भएको प्रचण्डले एकल रूपमा राखिएको भनेको नाम दिएको राजनीतिक प्रतिवेदन प्रधानमन्त्रीको शब्दमा भन्ने हो भने अभियोग पत्र त्यो फिर्ता ल्याउँ अनि बैठकमा समझदारी गरेर बसौँ।
अनि उहाँले लगाएका आरोप चाहिँ यथावत राखेर बैठक बस्छ त? उहाँले प्रचण्डलाई लेखेको बैठक माग्ने 5 जना नेताले जुन बैठकको माग गर्नुभयो, बैठक माग्ने त वैधानिक अधिकार हो। हामीले पनि विगतमा मागेको थियो, 20 जना स्थायी कमिटीका सदस्यहरूले, थाहा छ यहाँहरूलाई, केन्द्रीय कमिटीका साथीहरूले सब बैठक माग्नुभएको छ। केन्द्रीय कमिटीको बैठक बस्नुपर्ने 6-6 महिनामा हो, 1 वर्ष भइसक्यो।
बैठक माग्नलाई अभियोग पत्र नै दर्ता गर्नुपर्छ त, अपराधीलाई जस्तो गरेर
त्यही त होइन, त्यो होइन नि, यहाँले त यहाँ तपाईँ होइन, तपाईँ नै स्पष्ट हुनुपर्ने रहेछ कि एउटा विषयमा।
होइन, आयो नि त, यसलाई संरक्षण गरेको कानुनको मिचेको लगायत
बैठक होइन, तपाईँ सिलसिलावार जानु पऱ्यो नि। जब चाहिँ तपाईँ यो विषयमा प्रवेश गर्नुहुन्छ भने त त्यसलाई खण्डीकरण गरेर एउटा पक्षलाई छोडेर जानुभयो भने त तपाईँ होइन, तपाईँ मिडियामा बस्ने मान्छेले त जस्ताको तस्तै भन्नु पऱ्यो के भन्नु पऱ्यो भने बैठक माग गरेपछि सबभन्दा पहिले केपी ओलीले 10 पेजको पत्र लेख्नुभयो प्रचण्डलाई आरोप लगाएर, त्यो त पढ्नु भएको छ नि, सबै तिम्रो कारण, सबै तिम्रो कारणले हो भनेर चाहिँ प्रचण्डलाई भन्नुभयो उहाँले।
प्रवेश गरे त्यो प्रतिवेदन फिर्ता ल्यायो भने मेरो पनि फिर्ता लिन्छु भन्ने उहाँको आशय होला नि त। म तपाईँसँग त्यही हजुर के छ त्यसमा आरोप के छ? तिम्रो कारणले भन्नु मात्रै त सबै शब्द शिष्टाचार प्रयोग भएको देखियो, तर प्रधानमन्त्रीज्यूले त आफ्नो प्रतिवेदन राख्दाखेरि जुन 13 गतिको बैठकमा राख्नुभयो, प्रचण्ड कमरेडले यसअघि राखिएको त्यो अभियोग पत्रमा सामान्य शिष्टाचार समेत प्रयोग भएको छैन।
हो त, सबै तिम्रो कारण त शब्द
भाषा शैली हेर्दा पार्टीलाई पुरै भड्खालोमा लाने, सङ्कटमा लाने गरी उहाँको शब्दावली प्रयोग भएको छ भनेर भन्नुभयो।
होइन, तपाईँले चाहिँ नि तुलना गरेर आफै हेर्नुहोस्, यो अरूले कसले भनेका छन् भन्नेतिर नलाग्नुहोस्, किनभने तपाईँ मिडियामा काम गर्ने यस्तो जल्दो बल्दो युवा मान्छे भविष्यसम्म जाने होला होइन, तपाईँले आफै अध्ययन गर्नुहोस्।
प्लिज
सबभन्दा पहिले केपी ओलीले प्रचण्डले लेख्नुभएको पत्रको भाषा कस्तो छ, त्यो पनि असली, त्यो पनि चाहिँ नि अशिष्ट खालको छ, त्यो पनि आरोप अशिष्ट छ, आरोपपूर्ण छ।
के छ भनिदिनुहोस्, अलिकति जानकारी दिनुहोस् त। अश्लील छ कि अशिष्ट छ?
त्यसपछि प्रचण्डले पत्र लेख्नु फेरि 7 पेजको दुईटा पत्र, त्यसपछि बैठकमा चाहिँ नि प्रस्ताव राख्नुभयो प्रचण्डले, अनि फेरि ओलीले राख्नु, जब राखा राख भएको छ भने उस्तै त कुरा भयो।
भनेपछि पत्र युद्ध नै भयो।
के भन्नु, पत्र युद्ध भयो, पत्र युद्धपछि प्रस्ताव युद्ध भयो, दुइटैले उस्तै गर्नुभएको छ। यसमा कुनै चाहिँ नि तपाईँ मात्रामा फरक होला होइन, 19-20 होला,
हजुर, मात्रामा चाहिँ प्रचण्ड कमरेडको अलिक बढी छ,
केपी कमरेडको बढी छ,
ठोकुरे भनेको।
ठोको नै, किन मैले पढेर भनेको छु त्यसै भनेको चाहिँ।
उहाँले त मेरो राजनीतिक जीवन नै तहस नहस गर्ने गरेर यो मेरो जीवनको उत्तरार्धमा
अनि उहाँले अर्काको गर्नुहुन्छ भने त उहाँको पनि त गरिदिन्छ नि त अर्को कसैले। तपाईँले मलाई समाप्त गर्न खोज्नु भने त मैले पनि तपाईँलाई समाप्त गर्न खोज्छु, लडाइँमा त त्यही हुन्छ
भनेपछि एकले अर्कालाई सिधाउने ढङ्गले पत्रयुद्ध भइरहेको छ नेकपाभित्र।
हो। त्यो एकदम गलत ढङ्गले उहाँहरू चाहिँ भइरहेछ, गरिरहनु भएको छ र यसको प्रारम्भ कमरेड केपीले गर्नुभयो। पहिलो पत्र मैले प्रमाणसहित भन्छु, त्यो 10 पेजको पत्र जुन लेख्नुभयो त्यहीँबाट उहाँले चाहिँ यो प्रारम्भ गर्नु जुन गलत थियो, त्यो गर्नुहुन्थेन।
त्यो 10
बैठक मागेपछि बैठक बसाल्ने, जे जे कुरा भन्नु थियो बैठकमा भन्नु पर्थ्यो
भनेपछि ओली कमरेडले सुरुमा 10 पेजको एउटा प्रस्ताव ल्याउनु भयो, त्यसमा नै आपत्तिजनक भएपछि आक्रोशपूर्ण अर्को 19 पृष्ठको प्रतिवेदन गयो।
हो। त्यसको उहाँले आरोप लगाउनु भयो, केपीले त्यसमा आरोप लगाउनु भयो, फेरि प्रत्यारोप प्रचण्डले लगाउनु भयो, दुईटा
त्यो 10 पेजको आरोपभित्र छ नि प्रचण्ड कमरेडलाई हेगमा उभ्याउने भन्ने चेतावनी छ।
शब्द त्यही त छैन तर आशय त्यस्तो देखिन्छ।
5000 मारेको ब्यास कि 17,000
अनेक छन् नि। अब त्यो चाहिँ सबै तपाईँले यहाँ चाहिँ नि अब त्यो सबै त कण्ठ गर्न त आइएन होइन, त्यस्तो त गरिएन होइन। तपाईँले यो परीक्षा लिनुहुन्छ भन्ने पनि थाहा भएन, विश्लेषण गर्ने कुरा हो भन्ने होइन।
होइन, तैपनि 10 पेजको त्यति आएन, 19 पृष्ठको धेरै चर्चा भयो।
म यति मात्रै भन्छु, त्यो आरोपपत्रै हो, त्यो उहाँले पहिलोचोटि लेख्नुभयो कि केपी कमरेडले।
हजुर, यदि मैले भनेको मानेन भने 5000 या 17,000को नाममा तपाईँलाई हेक पुर्याइन्छु वा याद गर्नुहोस् भनेर।
त्यहाँ त्यस्ता धम्कीपूर्ण भाषाहरू छन्, त्यही भएर त मैले अशिष्ट भन्दैछु। त धम्कीपूर्ण भाषाहरू प्रयोग भएका छन् जुन प्रयोग हुनुहुन्थ्यो।
अनि क्यान्टोनमेन्टको अरबौँको कुरा पनि छ त्यसमा।
पहिलो कुरा त होइन, पहिलो कुरा त बैठक माग गर्दा त्यसरी पत्र लेख्ने नै होइन। सबभन्दा ठुलो भाषा के छ भन्ने भन्दा पनि सबभन्दा ठुलो त्रुटि के भयो भने बैठक लेख्दाखेरि तैँले बैठक माग गर्ने भनेर चाहिँ जवाब दिएर सारा चाहिँ दोष थोपर्ने कुरा होइन नि त।
हजुर
बैठकमा यसलाई ठिक छ बसौँ बैठक, किन कमिटी भने त सबैको साझा हो नि त।
ठिक छ। अब डाक्टर बेदुराम भूषालले यति भनिसकेपछि कसको दोष बढी भनेर यहाँले चाहिँ अलिकति स्पेसिफिक भएर केपी कमरेडको अलिक बढी छ भन्नुभएको छ होइन? किनभने यहाँले नै नेकपालाई ठुलो बनाउनलाई एउटा क्याडरलाई उत्पादन गर्नको लागि मार्क्सवादको सिद्धान्त पिलाएर हुन्छ कि घोटाएर हुन्छ कि लेनिनको हुन्छ कि माओको हुन्छ कि होइन, चाहे जसको हुन्छ भनेर आफ्नो पुस्तक मार्फत चाहिँ कार्यकर्ता बढाइरहनु भएको छ, जसले नेकपा पार्टी अहिले यो अवस्थामा आइरहेको छ र झन्डै 2/3 मतमा सरकार बनाइरहेको छ। यो पार्टी बिग्रिन लाग्यो भने मलाई पनि चिन्ता भन्ने यहाँलाई होला होइन, किनभने मैले यत्रो मेहनत गरेको छु, आजीवन लाभको पदमा नबसेर मात्रै 50 वर्षको यो दौरानमा 13 वर्ष जेल जीवन, कठिन जेल जीवन होइन पञ्चायतकालमा, त्यसपछि फेरि बहुदल नआउँदै फेरि 3 वर्ष भूमिगतै हुनु पर्यो होइन। त्यो अवधिमा दुई पटक न सांसद हुनुभयो, एकपटक राष्ट्रिय सभा, अहिले प्रतिनिधि सभा, अहिले पनि राष्ट्रिय सभा नै हुनुहुन्छ होइन। अब अहिले हेरौँ न, सचिवालयलाई हेरौँ, यहाँकै समकालीनहरू नै हुनुहुन्छ होला सायद,
मभन्दा जुनियर पनि हुनुहुन्छ।
तपाईँभन्दा जुनियर पनि हुनुहुन्छ। आफ्ना समकालीन आफ्नै रगत पसिना बगाएर लाभको पदमा कहिले नरहेर चाहिँ यत्रो सङ्गठित बनाएको पार्टी अहिले यो रूपमा पाउँदा चाहिँ कस्तो लाग्छ यहाँलाई?
अनि मैले सुरुमै भने मलाई असाध्यै दुःख लाग्छ होइन, जुन मिहिनेत गरेर मैले मेरो मात्रै कुरा गरिनँ, लाखौँ मान्छे म जस्तै मैले भन्दा पनि धेरै दुःख पाएका लाखौँ मान्छे छन्। ती लाखौँ मान्छेले मिलेर बनाएको पार्टी हो। यो पार्टी केही व्यक्तिका स्वार्थमा तहसनहस हुन खोजिरहेको जुन छ त्यो देख्दाखेरि साँच्चै दुःख लाग्छ र रिस पनि उठ्छ, कोही बेला आक्रोश पनि कहिलेकाहीँ पैदा हुन्छ कि यत्रो मिहिनेत गरेर बनाएको चाहिँ नि यो त व्यक्तिगत सम्पत्ति जस्तो गराउँछन् नेताहरूले भन्ने भएर चाहिँ कहिलेकाहीँ एकदम आक्रोशित पनि हुन मन लाग्छ।
एउटा उदाहरण लिउँ न होइन। हजुर,
तर अब आक्रोशले त समस्या समाधान हुन्न,
अब एउटा उदाहरण लिउँ न होइन, कम्युनिस्ट पार्टीमा चाहिँ एकदमै व्यवस्थित हुन्छ, जे पनि रेकर्ड हुन्छ, योगदानको आधारमा चाहिँ उसलाई मौका दिइने भन्ने चाहिँ तपाईँहरूले पढाउनु भएको छ, पढ्दै आउनुभएको छ होइन। अहिले नेकपाभित्र योगदानको हिसाबमा, क्षमताको हिसाबमा उसले अवसर पाएको अवस्था देखिन्छ?
छैन, बिल्कुलै छैन।
बिल्कुलै। अहिले यो एकीकृत भएर नेकपा बनिसकेपछि मात्रै हो या पूर्ववत रूपमा तपाईँ नेकपा एमालेमा हुनुहुन्थ्यो त्यति बेला पनि त्यस्तै थियो, या अहिले चाहिँ अलिकति मात्रा बढेको मात्रै हो?
खास गरी चाहिँ नवौँ महाधिवेशन हाम्रो एमालेको नवौँ महाधिवेशन पछि त्यो नवौँ महाधिवेशन हामी दुईवटा प्यानल बनाएर चुनाव लडेर आयौँ। पार्टीभित्रको दुईवटा प्यानल भयौँ हामी। त्यो नगरौँ भन्ने, म त नगरौँ भन्ने पक्षमा थिएँ, त्यो गराउने पनि केपी कमरेड नै हो, प्यानल बनाउने पनि होइन।
प्यानल।
यो प्यानलै नबनाऊ, ठिक छ, तपाईँहरूका अब आफ्ना आफ्ना खालका साथीहरूलाई कसरी तान्न के गर्न अनौपचारिक रूपमा गर्न हुन्छ गर्नु, यो चाहिँ प्यानलै बनाइसकेपछि पुरा चाहिँ चिरा पर्छ, त्यस्तो नगरौँ भन्ने थियो। तर उहाँहरूले गर्नुभयो। त्यसमा चाहिँ अर्को प्यानलको अध्यक्ष माधव नेपाल पनि सहमत हुनुभयो, दुईजना बसेर हामीले त सहमति गरियो भन्नुभयो।
तर त्यो एउटा राम्रो अभ्यास पनि थियो नि।
त्यो राम्रो
नेपाली कङ्ग्रेस जसले आफूलाई चाहिँ ऐतिहासिक पुरानो प्रजातान्त्रिक पार्टी भन्छ, त्यो पार्टीभित्र नै पदाधिकारीमा त्यसरी निर्वाचन मतदानबाट छानिने प्रक्रिया थिएन। एउटा कम्युनिस्ट पार्टीले बहुदलीय व्यवस्थामा एउटा संवैधानिक अभ्यास त प्रयोग गर्यो नि, त्यो त एउटा राम्रो नै रूपमा लिनु पार्ला नि।
होइन, त्यो भनेको चाहिँ के भने पदाधिकारीको चयन गर्ने, सदस्यहरूको चयन गर्ने कुरा त हामीले छैटौँ महाधिवेशनदेखि नै गर्दै आएका थियौँ, 54 सालदेखि नै गर्दै आएका थियौँ, नयाँ कुरा थिएन, तर स्वतन्त्र रूपले गरिन्थ्यो क्या त्यहाँ। नवौँमा आएपछि चाहिँ के भयो भन्दा जति बेला केपी कमरेड चाहिँ नि अध्यक्ष छानिनु भयो त्यो बेला चाहिँ दुईवटा प्यानलै बनायौँ कि हामीले, अध्यक्षदेखि सदस्यसम्मको पुरा यो केपी ओलीको प्यानल, यो माधव नेपालको प्यानल भनेर हामीले प्यानल बनायौँ।
ए
यसरी प्यानलै बनाउने कुरा, पार्टीभित्र निर्वाचन गर्ने कुरा, स्वतन्त्र रूपमा निर्वाचन गर्ने त्यसो पक्षपाती म हुँ। आज पनि मैले चाहिँ यो लोकतान्त्रिक विधि पद्धतिमा चलेन भनेरै भनिरहेको छु, त्यो हो। तर त्यसभित्र चाहिँ नि ठ्याक्कै प्यानल बनाएर दुईवटा चाहिँ पुरा फुल सिटमा केन्द्रीय कमिटीको सम्पूर्ण सदस्यमा चाहिँ एउटा प्यानलको एकातिर अर्को प्यानलको अर्को बनाइयो। त्यहाँदेखि यता आएपछि यो प्यानलका आधारमा व्यवहार हुन थाल्यो। अनि त्यो
भनेपछि गुटको बीजारोपण ओली कमरेडले गर्नुभयो, यहाँ पनि अर्को देखियो।
त्यसले स्थायी गुटबन्दी बनायो होइन। र त्यो त्यहाँ चाहिँ आफ्नो प्यानलमा रहेका मान्छेहरूप्रति को चाहिँ आकर्षण होइन, कार्यकर्ताको पनि त्यही आफ्नो नेताप्रतिको आकर्षण, नेताको पनि त्यही बेलाका आफूलाई समर्थन गरेका कार्यकर्ताप्रतिको आकर्षण, निकटता, त्यो भएर जिम्मेवारी दिने सन्दर्भमा पनि त्यसैका आधारमा दिन थालियो। त्यहाँ योग्यता, क्षमता, विगतको योगदानको मूल्याङ्कन आदि इत्यादि कुनै मापदण्ड केही पनि रहेन। त्यहीँबाट समस्या सिर्जना भएको थियो। त्यसपछि यो एकतापछि पनि, एकतापछि त अलिकति यसलाई बनाएर लान सकिन्छ कि भन्ने लागेको थियो। एकतापछि पनि त्यही कुरा निरन्तर भयो, निरन्तर रूपमा चाहिँ त्यही अगाडि बढेर गयो। त्यसले गर्दाखेरि अहिले त्यहाँ चाहिँ नि व्यक्तिले व्यक्ति छान्ने तरिका अवलम्बन गरिएको छ। न विधि छ, न पद्धति छ, न मापदण्ड छ। त्यसले गर्दाखेरि नै समस्या उत्पन्न भयो।
भनेपछि अहिले नेकपामा मापदण्ड भन्ने केही छैन, विधि र प्रक्रिया भन्ने केही छैन, अहिले व्यक्तिवाद हाबी भइरहेको छ
छैन, छैन, हो एकदमै।
कम्युनिस्ट पार्टीमा। यो सोच्न सकिन्छ कम्युनिस्ट पार्टीमा व्यक्तिवादी हाबी भएको?
भइसक्यो त, सोच्न नसकेर त भन्यो, त्यो त यथार्थ भयो, यसलाई कसरी हटाउने भन्नेमा पो जाने हो त।
यो सोभियत सङ्घमा या भियतनाममा या उत्तर कोरियामा चाहिँ यस्तो प्र्याक्टिस थियो कि कम्युनिस्टहरू अलिक विश्वलाई हेर्छन् नि?
त्यहाँको पार्टीमा यस्तो चाहिँ निर्वाचन गर्ने नै चलन थिएन होइन। सोभियत सङ्घको पार्टीमा, भियतनामको चाहिँ अलि लिबरल हो, दक्षिण उत्तर कोरियाकोमा चाहिँ त्यहाँ के छ भने नेताले लिस्ट पेस गर्ने, पास गराउने चलन छ। त्यस्तो हुँदाखेरि अब नेताहरूले मिलाएर लिस्ट पेस गरे त्यही अनुसारको आउने भयो, नेताहरू बाजेर अलग अलग लिस्ट बनायो भने जसको बहुमत हुन्छ उसले आफ्नो लिस्ट पास गर्ने भयो, जाने भयो, सकियो, महाधिवेशनमै सकियो त्यो। त्यसपछि अर्को महाधिवेशनमा लडाइँ हुने कुरा भयो त्यहाँको चाहिँ। हामी कहाँ कस्तो भने हामीले चाहिँ लोकतान्त्रिक प्रणाली अपनाउने भन्यौँ, पार्टीभित्र पनि लोकतान्त्रिक, पार्टीको आन्तरिक जीवन पनि लोकतान्त्रिक हुनुपर्छ भनेर चाहिँ भन्यौँ हामीले। यसमा खास गरिकन मदन भण्डारीको योगदान छ। मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्दाखेरि पार्टीलाई पनि लोकतान्त्रिक विधिबाट चलाउनुपर्छ भन्ने कुरा ल्याउनु भयो, त्यसलाई हामीले समर्थन गऱ्यौँ होइन। तर चाहिँ व्यवहारमा जाँदाखेरि के भयो त भन्दा त्यसको चाहिँ दुरुपयोग भएको छ। त्यो लोकतान्त्रिक पद्धतिलाई व्यक्तिवादीकरण गरिएको छ, व्यक्तिको अनुकूलतामा त्यसलाई चाहिँ नि प्रयोग गर्न खोजिएको छ, त्यसले गर्दा समस्या उत्पन्न भएको छ।
हजुर, यो व्यक्तिवादी हाबी भएको सन्दर्भ या पार्टीमा चाहिँ योगदानको आधारमा, क्षमताको आधारमा अवसर पाए कि पाएन भन्ने सन्दर्भमा एउटा यहाँलाई भन्नु न, मैले पटक पटक भनेको छु, यो बिरलै मैले भन्ने गर्छु। डाक्टर बेदुराम भूषाल जसको 50 वर्षको राजनीतिक योगदानमा 2 पटक सांसद र 13 पटक जेल जीवन त मैले भनेको छु, 3 वर्षको भूमिगत पनि छ होइन। यो भूमिगत जीवन बिताइरहँदाखेरि तपाईँको पार्टीको एउटा उदाहरण लिन चाहन्छु, मैले कसैलाई आक्षेप लगाउन खोजेन। त्यति बेला महेश बस्नेत भन्ने नेता कहाँ हुनुहुन्थ्यो, नाम सुन्नुभएको थियो?
उहाँ भक्तपुरतिर गुच्चा खेल्दै हुनुहुन्थ्यो होला।
हजुर, उहाँ केन्द्रीय सदस्य भएर भूतपूर्व मन्त्री भइसक्नुभयो। डाक्टर बेदुराम भूषाल जो अर्घाखाँचीमा जन्मिनुभयो, भूमिगत हुनुभयो, जेल जीवन कठिन पञ्चायतकालीन राजनीतिमा लाग्नुभयो होइन।
अहिले आएर पनि एकपटक स्थायी कमिटीको सदस्य हुनुभयो, पूर्व एमालेमा पोलिट ब्युरो सदस्यमा हुनुभएको थियो होइन। म पनि एउटा झन्डावाल गाडीमा चढ्छु, प्रत्यक्ष निर्वाचित भएर चाहिँ त्यो अर्घाखाँचीबाट आउँछु भनेर लालसा कहिले भएन?
होइन, मलाई चाहिँ भएन। किन भएन भने यदि म चाहिँ त्यस्तो लालसामा लागेको हुन्थेँ भने त्यति बेलै जेल मुक्त भएर मन्त्री सन्त्री हुन पनि सक्थेँ कि म उही पञ्चायत कालमै पनि। किन गराउँथेँ त त्यस्तो
योगदान क्षमता भएकोलाई त पञ्चायतको शासकले त तान्थ्यो नि, लिन्थ्यो नि होइन।
लान्थ्यो, हामीलाई कोसिस पनि गरिरहेको थियो होइन। तर म त्यस्तो मान्छे हो जो चाहिँ अदालतले तोकेको 10 वर्षको कैद भुक्तानपछि 1.5 वर्ष मलाई अझ 10.5 वर्षको सुरुको अदालतले चाहिँ पछि फेरि कति प्रतिशत थपिएको थियो सर्वोच्च अदालतले, त्यसपछि 1.5 वर्ष मलाई शान्ति सुरक्षा ऐनमा राखेर बल्ल छोडिदिएको थियो होइन। त्यति खतरा मान्थ्यो नि त हामीलाई त्यो बेला। त्यस्तो त्यो चाहिँ नि लालसामा लाग्यो भए त हुन्छ त नि, पञ्चायतमै हामी लाग्छौँ भने भइहाल्यो नि, त्यो ठुलो कुरो थिएन नि त्यो होइन।
अहिले पनि नेकपामा यदि मैले सेलेन्डर गरे भए पाउँथेँ त्यो बेलाको शासकमा भने यहाँको भयो होइन, तर गर्नु भएन।
होइन, अहिले पनि नेताहरूको व्यक्तिगत रूपमा चाकरी गर्ने पनि पाउँछु म,
यो उमेरमा अब त्यो सकिएन।
किन गर्ने, त्यही नगर्ने भनेर कम्युनिस्ट पार्टीमा लागेको हो भने त्यही गरिन्छ त होइन।
हजुर,
व्यक्तिवादका विरुद्ध कम्युनिस्ट पार्टीमा लागेको, नत्र त व्यक्तिवाद राजाकै शासन थियो, त्यो व्यक्तिगत शासन त व्यक्तिवादी शासन त थिएन।
अघि मैले एउटा उदाहरण मात्रै लिएँ, म स्पष्टित जो तपाईँ राजनीतिमा सुरु गर्दाखेरि उहाँ गुच्चा खेल्ने उमेरको पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन होइन, त्यो एउटा थियो।
थाहा छैन उमेर कति भएको छ।
उहाँ पूर्व मन्त्री भइसक्नुभयो होइन, केन्द्रीय सदस्य, पार्टीभित्र जे पनि उहाँको पनि एउटा प्रभावशालिता देखिन्छ होइन, प्रभाव देखिन्छ, त्यो पनि गुटकै कारण भन्नु होला यहाँ।
पार्टीमा त प्रभाव छैन, उहाँले आफ्ना पदका निम्ति चाहिँ नेताहरूलाई प्रभावित गर्न जान्नु भएको छ।
गोकुल बास्कोटा
उहाँहरू त्यही हो, एउटै कम्पनी हो।
त्यही त, जे पनि अहिलेको पार्टी अध्यक्षसँग त निकट हुनुहुन्छ, लाभको पदमा पाइरहनुहुन्छ।
त्यही त आफ्ना निम्ति नेताहरूलाई चाहिँ नेताहरूको मन अथवा कुनै नेताको मन पगालेर आफ्नो हित अनुकूल चाहिँ नि प्राप्त गर्न चाहिँ उहाँहरू माहिर नै हुनुहुन्छ।
अब योभन्दा अगाडि र अहिले पनि जो हालिमुहाली गरिरहनु भएको छ कम्युनिस्ट शासनभित्र र नेकपा पार्टीलाई ह्यान्डल गरिरहनु भएकोमा अब माधव नेपाल पनि यसमा प्रभावी नेता नै हुनुहुन्छ, यहाँको समकालीन नै हुनुहुन्छ उहाँहरू होइन। झलनाथ खनाल, वामदेव गौतम, प्रचण्डकै कुरा गरौँ, केपी कमरेडहरू होइन, तपाईँहरू सबै चाहिँ राजनीतिमा समकालीन जस्तो हुनुहुन्छ। उहाँहरू कोही पटक पटक मन्त्री भइसक्नु भएको, कोही उप प्रधानमन्त्री पटक पटक भइसक्नु भएको, कोही प्रधानमन्त्रीमा दोहोऱ्याइ तेह्राइको कुरा चलिरहेको अवस्था छ। यहाँ एकपटक पनि मन्त्री हुनुभएको छैन। समकालीनले त्यत्रो लाभको पदमा हालिमुहाली गरिरहँदाखेरि पनि अझ पनि तपाईँलाई चाहिँ अब चाहिँ सत्तामा पुग्नको लागि र त्यो झन्डावाल गाडीको सुविधा लिनको लागि मैले चाहिँ यो ट्र्याक लिएको गलत रहेछ, अब म अर्को ट्र्याकमा जानुपर्छ भन्ने कहिले लागेन?
लागेन। किन लाग्दैन भने म चाहिँ एउटा असल कम्युनिस्ट पार्टी बनाऊँ, गतिलो कम्युनिस्ट पार्टी बनाऊँ भनेर लागेको मान्छे हुँ। सुरुमा त थोरै बुझेरै लागेको थियो, तर जब जेलमा बस्दाखेरि गहनता साथ अध्ययन गरियो, त्यसपछि यो कम्युनिस्ट आन्दोलनको महत्त्व, यो दर्शनको, मार्क्सवादी दर्शनको महत्त्वलाई बुझिसकेपछि यसमा चाहिँ त्यसमा समर्पित भएर लाग्यो म। कुनै पद प्रतिष्ठा कसैका निम्ति भनेर लाग्यो होइन। कुनै व्यक्तिलाई म चाहिँ म पनि एउटा प्यानलमा थिएँ नि महाधिवेशनमा, तर मेरै प्यानलको नेतालाई पनि मैले व्यक्तिगत रूपमा प्रशंसा गर्दिनँ। मलाई त्यो व्यक्तिगत रूपमा लाभको पनि मतलब छैन, लाभ लिनु चाहिँ चाहना भए त सकिन्छ, ठुलो कुरा होइन। किनभने अहिलेकै प्रधानमन्त्रीसँग म त करिब 3 वर्ष त जेलमा सँगसँगै बसेको छु, त्यो दुःख पाएर होइन, त्यहाँदेखिका सम्बन्ध छन् नि।
सँगै बस्नुभयो? कुन जेलमा बस्नु उहाँसँग?
यहाँको केन्द्रीय कारागारमा चाहिँ नि त्रिपुरेश्वरको, त्यसपछि नखुको कारागारमा, दुईवटा जेलमा।
भनेपछि भद्रगोल जेलमा पनि बस्नुभयो?
भद्रगोलमा त म त्यति बेला उहाँ र म सँगै थिएनौँ, भद्रगोलमा म त बसेँ होइन, उहाँ पनि बस्नुभयो क्या। जस हामी सुरुमा चाहिँ 2037 सालमा, 37 सालमा भनेपछि कति भयो, 40 वर्ष भयो हामी चिनजानी भएको।
हजुर,
अहिले भएका नेताहरूमध्ये सबभन्दा पहिलो भेट चिनजानी भएको केपीसँगै हो मेरो।
भनेपछि 3 वर्ष त जेलमै।
3 वर्ष त्यहाँ सँगै बसेका छौँ हामी होइन, त्यहाँ यातना भोगेका छौँ, सबै गरेका छौँ, त्यही सँगसँगै बसेका छौँ, बहस गरेका छौँ, छलफल गरेका अनेकौँ छन्। र संयोग के बात थियो भने जेलबाट छुटेपछि म लुम्बिनीको मान्छे, उहाँ पनि लुम्बिनीकै इन्चार्ज भएर जानुभएको थियो र त्यहाँ पनि हामी सँगै काम गरेका छौँ। तबदेखि हाम्रा सम्बन्ध छ।
हो,
व्यक्तिगत रूपमा लाभ हानिका कुरा गर्ने हो भने व्यक्तिगत रूपमा सम्बन्ध विकास गर्न नसकिने कुरा होइन, तर जुन खालका प्रवृत्ति पछिल्लो कालमा आएर उहाँमा हुर्के त्यसमा म सहमत छैन।
जेल जीवन बस्दा चाहिँ उहाँको प्रवृत्ति र प्रकृति स्वभाव राम्रै थियो?
अब जेल जीवन बस्दाको कस्तो हो भन्नुहुन्छ भने अब शासन सत्ताले हामीलाई त ठुलो उत्पीडन गरेको थियो, हामी सबै उत्पीडित थियौँ, त्यस कारणले हाम्रा धेरै कुराहरू मिल्थे, त्यसो हुँदाखेरि त्यहाँ भावना पनि मिल्थे, छुट्टै पाटो थियो, त्यहाँ त राम्रै थियो। र पछिल्लो कालमा खास गरिकन यो 62-63को आन्दोलनका बेलादेखि उहाँसँग मेरो सम्बन्ध टाढिन थालेको।
किन उहाँले त्यो आन्दोलनलाई चाहिँ गाडा चढेर अमेरिका जाने हो भन्ने खालको जुन विश्लेषण गर्नुभयो गणतन्त्रको आन्दोलनलाई, त्यहाँदेखि त्यो गणतन्त्र पास गर्ने बेलामा पनि उहाँ चाहिँ त्यसको पक्षमा उभिनु भएन।
किन चाहिँ त्यो गणतन्त्रको नारा लाग्दाखेरि होइन,
पार्टी केन्द्रीय कमिटीमा हामीसँगै थियौँ।
गणतन्त्र हुनु हुँदैन भन्नुहुन्थ्यो?
अनि यो अहिले पास नगरौँ भन्ने थियो उहाँको धारणा, हामी चाहिँ पास गरौँ भन्नेमा जोड लगाउनु।
उहाँको एकल मत थियो कि अलि समूहमै थियो?
अरू पनि साथीहरू हुनुहुन्थ्यो, तिनजनाको त फरक मात्रै छ नि,
एकजना बोल्दा अरूले ढ्याप ढ्याप गर्ने त पानी भइहाल्छ कम्युनिस्ट पार्टीमा, समर्थन गर्ने
होइन ड्याप ट्याप होइन, त्यस्तो त थिएन। फेरि हाम्रो खास गरी नेकपा एमालेमा चाहिँ एकदमै गम्भीरतापूर्वक छलफल बहस गर्ने नै परिपाटी विकास भएको थियो। एउटा राम्रो पक्ष थियो त्यो चाहिँ मदनले विकास गर्नुभएको, उहाँको नेतृत्वमा विकास भएको हो।
मदन भण्डारीले।
त्यहाँ चाहिँ एकदमै गहनताका साथ नै छलफल भएको थियो। यो चाहिँ अहिले आवश्यक हो कि होइन कि भन्ने विभिन्न हिसाबले छलफल भएको थियो। छलफल गर्ने क्रममा उहाँ चाहिँ त्यसको पक्षमा त्यहाँ नदेखिसकेपछि मेरो वास्तवमा तबसम्मको उहाँसँग मेरो एकदमै घनिष्ठ सम्बन्ध थियो।
भनेपछि 62-63देखि तपाईँको उहाँसँगको निकटता दूरी टाढा भयो अरूहरूले होइन?
त्यो विचारका कारणले, अरू व्यक्तिगत कारणले होइन, व्यक्तिगत सम्बन्धको कुरा गर्नु चाहिँ अहिले पनि मेरो पारिवारिक सम्बन्ध पनि छ उहाँसँग। उहाँ चाहिँ लुम्बिनीमा बस्दाखेरि मेरो परिवारको चाहिँ कोठामा सेल्टर लिएर बस्नुहुन्थ्यो होइन।
हजुर।
मेरो भर्खर सानो छोरी थियो, त्यो छोरी खेलाएर बस्नुहुन्थ्यो। अहिले पनि चाहिँ नि म्याडमहरू नानीहरू जान्छन्, भेटघाट हुन्छ, कुराकानी हुन्छ, पारिवारिक सम्बन्ध पनि छ। तर राजनीतिक हिसाबले के भयो भन्दाखेरि उहाँको त्यो मतसँग मिल्न सकिएन। त्यस कारणले
उहाँ त फेरि अलिकति गुण तिर्ने खालको स्वभावको हुनुहुन्छ पनि भन्छन् नि केपी ओलीलाई।
खोइ थाहा छैन मलाई त्यो चाहिँ अब कसलाई तिर्नुहुन्छ,
कतिपय सवालमा एकदमै स्थायी रूपमा रिस साध्ने, इख साध्ने व्यक्ति हुनुहुन्छ, भित्तामै नपुर्याएसम्म नछोड्ने, यदि दुःख दिएको अवस्था छ भने, यदि कुनै कालखण्डमा सपोर्ट गरेको छ भने त गुण तिर्नको लागि उहाँ चाहिँ दिलो ज्यानै दिनुहुन्छ भनेर पनि अहिले यहाँहरूकै समकालीन र जुनियरहरूले पनि भन्ने गर्छन्।
अब त्यो जसले ल्याएछन् फाइदा तिनीहरूलाई थाहा छ होला होइन, मलाई त थाहा छैन, किन म मेरो राजनीतिक सम्बन्ध हो, वैचारिक सम्बन्ध हो होइन।
थाहा भएन अघि। हजुर, ल ठिक छ, केपी कमरेडसँगको सम्बन्धलाई यति गरौँ, यहाँको किनभने लामो रहेछ भन्नुभयो। यहाँको अहिलेको सबभन्दा बढी निकटता चाहिँ कमरेड माधव नेपाल, जो भावी अध्यक्षको लागि दावेदार गरिरहनु भएको छ र अहिले कहिले खुमलटारको अभियानमा, कहिले बालुवाटारको अभियानमा उहाँ अलिकति जोड घटाउ गरिरहनु भएको अवस्था छ। अब माधव नेपालै पनि त पटक पटक नेतृत्वमा शक्तिशाली रहनुभयो, 15 वर्षसम्म त नेकपालाई अगाडि ल्याउनु भयो, प्रधानमन्त्री पनि बन्नुभयो। उहाँको पालामा पनि तपाईँ जस्तो त्यागी, योगदान, निष्ठाको राजनीति गर्ने व्यक्तिलाई उहाँले पनि आफ्नो क्याबिनेटमा कहिले लैजाने या अलिकति अवसरको सुविधा दिउँ भनेर त उहाँले पनि त कहिले हेर्नु भएन तपाईँलाई, किन पेले तपाईँहरू जस्तोलाई?
होइन, उहाँसँग पनि मेरो त्यस्तो व्यक्तिगत लगाव होइन होइन। म फेरि तपाईँलाई जोड्न चाहन्छु, त्यही गणतन्त्र पास गर्ने ठाउँमा हामी एक ठाउँ भयौँ
उहाँ चाहिँ गणतन्त्रको सपोर्टमा
हो। उहाँले प्रस्ताव ल्याउनु भयो, हामीले ल्याउनुपर्छ भन्यौँ। अझ उहाँ चाहिँ थुनामा राखेको थियो, ककनीमा लगेर सेनाको ब्यारेकमा राखेको थियो। त्यहाँबाट अलिकति खुकुलो भएपछि छुटेर आएपछि बिचमा चाहिँ हामीले झलनाथ खनाललाई संयोजक बनाएर पार्टी काम बाहिर गर्दै थियौँ, भूमिगत अर्धभूमिगत रूपमा। उहाँ छुटेर आइसकेपछि हामीले नै कुराकानी गरेर अब चाहिँ गणतन्त्र लिएर अगाडि बढ्नुपर्छ भनिसकेपछि उहाँ सहमत हुनुभयो। त्यसको नेतृत्व उहाँले गर्नुभयो, उहाँ महासचिव हुनुहुन्थ्यो, उहाँले हो एकदमै एकदम होइन होइन एकदमै भित्रदेखि, किनभने अरू नेताहरूले चाहिँ नि हुन्न भन्दा भन्दै पनि उहाँले गर्नुभयो होइन।
उहाँ चाहिँ भित्रैदेखि सहमत भएर ल्याउनु भयो कि अलिकति कर बल दबावले?
मैले चाहिँ अहिले एकजना कमरेडको त नाम लिएँ, अरूको अहिले लिन्न, अहिले म लिन्न, तपाईँले के गर्नु के बुझ्नुहुन्छ तपाईँले बुझ्नुहुन्न।
झलनाथ खनाल पनि हुनुहुन्छ सँगै।
तर उहाँसँगको मेरो सम्बन्ध कहाँबाट टुट्यो भन्ने सन्दर्भमा मात्रै मैले जोडेको त्यहाँ होइन, अरू हिसाबले होइन।
हजुर, प्लिज प्लिज प्लिज।
फेरि केपी कमरेडसँगको पनि त्यसमा चाहिँ माधव नेपालले अगुवाई गरेपछि अनि उहाँलाई साथ दिएको तबदेखिको मेरो वास्तवमा भन्नु चाहिँ नि
तर साथ दिनुभयो, तर उहाँले चाहिँ तपाईँहरूलाई साथ दिनु भएन कि जस्तो लाग्छ।
होइन, यस्तो त्यो व्यक्तिगत चाहिँ नि स्वार्थमा लाग्यो भए त ल मलाई दिनुहोस् कि दिनुहोस् भन्न गएको भए त उहाँले पनि दिनुहुन्थ्यो होला कि के गर्नुहुन्थ्यो थाहा छैन, मैले भन्दै भनिनँ।
ल ठिक छ, स्वार्थमा कहिले राजनीति गर्नु भएन।
किनभने मेरो उद्देश्य भनेको चाहिँ आन्दोलनलाई अगाडि बढाउँ, समाज परिवर्तनको अभियानलाई अगाडि बढाउँ। त्यस क्रममा ठिकै छ, हामीलाई कुनै जिम्मेवारी प्राप्त भयो भने पनि वहन गरौँ, प्राप्त भएन भने पनि त्यसमा चाहिँ नि धेरै चाहिँ दुःख मनाउनु पर्ने केही पनि छैन भन्ने भएको हुनाले
अब गणतन्त्र ल्याउनु पर्यो भनेर चाहिँ तपाईँहरू जस्तो बुद्धिजीवीहरू चाहिँ किन लाग्नुभयो, किन ल्याउनु भयो गणतन्त्र, के को लागि ल्याउनु भयो?
गणतन्त्र त नेपाल कम्युनिस्ट पार्टीले 2006 सालमा आफ्नो स्थापना कालदेखि नै उठाएको मुद्दा थियो, जरुरी थियो।
जरुरी थियो एउटा राजा हटाएर 100जना राजा बनाउनलाई?
100जना राजा बनाउनलाई होइन त, त्यही भएर त यहाँ अहिले चाहिँ फेरि राजा जस्तै राजाको जस्तै संस्कृति भयो राम्रो भएन भनेर लडिरहेछौँ त।
त्यही त गणतन्त्र गणतन्त्र भन्नुभयो, राजतन्त्र फ्याल्ने भन्नुभयो होइन। त्यति बेला त दरबारमा एउटा राजा थिए, तर अहिले त दरबारभित्र धेरै राजा भए अनि हरेक प्रदेशमा राजाहरूको उपस्थिति बढेर विकासले पाउनुपर्ने गति चाहिँ भ्रष्टाचारतिर क्षति भयो भनेर पनि, अहिले क्षति भयो भनेर पनि जनगुनासो बढ्न थाल्यो।
हेर्नुहोस्, यो विश्लेषण पनि राजावादीको हो। किन म भन्दैछु भने
राजावादी भने नेकपाभित्र कुन चाहिँ लबीको?
त्यति बेला पनि देशभरिका पञ्चहरू राजा नै थिए।
प्रधान पञ्चहरू राजा नै थिए। जुन ल प्रधान पञ्च राजा थिएनन्, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
नागरिक पनि राजा नै थिए,
अहिलेका स्थानीय तहका चाहिँ पदाधिकारी र प्रधान पञ्चको एक दुई तुलना गरेर हेर्नुहोस् त, उस्तै होइन, बढी थिए, बढी निरङ्कुश, बढी निरङ्कुश थिए।
उस्तै उस्तै हो। अहिलेकाले क्षेत्राधिकार बढी प्रयोग गरेका छन्।
अहिले विकासका क्षेत्राधिकार बढी छन्, छुट्टै कुरा हो। राजनीतिक परिवर्तन भएको छ, त्यसअनुसारको उनीहरूको राजनीतिक क्षेत्र बढी छ, त्यो त छुट्टै कुरा हो नि। राजनीतिक क्षेत्राधिकार कमजोर हुँदाखेरि, सङ्कुचित हुँदाखेरि पनि उनीहरूले चाहिँ गाउँमा चलाएको दमन उत्पीडनको कुरा गर्नु चाहिँ त्यसै कारणले पञ्चायतका विरुद्ध जनता गोलबन्द भएका हुन् नि, त्यसै भएका होइनन् नि। त्यस कारणले होइन, त्यस कारण एउटा चाहिँ नि के यो चाहिँ डिस्कोर्सलाई चाहिँ सच्याउनुपर्छ भने बहसलाई, यो विश्लेषणलाई कि पञ्चायतकालमा एउटा मात्र राजा थियो भन्ने सरासर गलत कुरा।
त्यो उत्पीडन अहिलेको शासनकालमा चाहिँ नागरिकले पाएका छैनन् र
पञ्चायतकालमा जति पञ्चायत थिए त्यतिवटा राजा थिए, तिनका विरुद्धमा हामी लडेको। साँच्चै भन्नु चाहिँ मैले राजालाई पनि चिनेको थिइनँ जति बेला म कम्युनिस्ट पार्टीमा लागेँ, मैले त्यहाँको प्रधान पञ्चका विरुद्ध आन्दोलन सुरु गरेँ।
डाक्टर बेदुराम भूषालले अहिले भनेको कुरा के जनताले पत्याउन सक्लान्? अहिले भन्दा त्यति बेला राजाको सङ्ख्या धेरै थियो भनेर?
नपत्ताएर हुन्छ, यो यथार्थ हो त, नपत्ताएर हुन्छ। इतिहास पढौँ न त, खोतलेर हेरौँ त्यति बेलाका पञ्चहरूले के गर्थे, पञ्चायतले के गर्थ्यो, गाउँका शोषक सामन्तहरू ठालु साहुकारहरूले के गर्थे, त्यो त त्यति बेला जानु पर्यो, त्यति बेला पुग्नु पर्यो नि।
ल ठिक छ, ठिक छ।
अहिले पो मान्छेले प्रत्यक्ष भइरहेको छ नि त्यति बेलाको त इतिहास।
हजुर, अब भनिदिनुहोस् त, नेकपाभित्र विवाद चरम छ, हामी समयको अन्तिम अन्तिममा छन्। नेकपाभित्रको विवाद चरमै छ, अब पनि यो पार्टी सग्लो रूपमा फर्केला भनेर आश कमैले गरेका छन्। यहाँहरू जस्तोले त आश गर्नुहोला, किनभने जीवनभर रगत पसिना त्यसमै बगिरहनु भएको छ, यो पार्टी फुट्दैन जुट्छ भनेरै लागिरहनु भएको छ। अधिकांशले अहिले विश्लेषण गर्दैछन् अब नेकपाको ओली र प्रचण्ड एक ठाउँमा उभिने र बस्ने स्थिति छैन भनिरहेका छन्, होइन? तपाईँलाई चाहिँ के यो फर्केला जस्तो लाग्छ?
बिल्कुल, किनभने विगतमा हामी योभन्दा चर्को द्वन्द्वमा थियौँ।
कुन शर्त छ? एउटा शर्त यो पुरा भयो भने चाहिँ फर्किन्छ, नत्र चाहिँ यो कोल्याप्स हुन्छ भन्नेमा।
एउटै शर्त के छ भने संस्थाभन्दा व्यक्ति सानो भन्ने मान्नुपर्छ, अथवा व्यक्तिभन्दा संस्था ठुलो भन्ने मान्नुपर्छ, नेताभन्दा नीति ठुलो भन्ने मान्नुपर्छ।
भनेपछि अहिलेको
नीतिलाई बोकेर हिँड्ने नेता हुनुपर्छ, संस्थाको निर्णयलाई मानेर हिँड्ने नेता हुनुपर्छ, त्यसमा सहमत हुनुपर्छ, कुरा मिल्छ।
त्यो भनेको अहिले पार्टीमा गुटगत सङ्घर्ष हाबी छ कि विचारको सङ्घर्ष हाबी छ भन्यो भने यसको जनताले बुझिने उत्तर चाहिँ के हो?
यसको दुईवटा पक्ष छ। एउटा पक्ष चाहिँ व्यक्ति सर्वे सर्वा हो भन्ने पक्ष छ, नेता सर्वे सर्वा हो भन्ने पक्ष छ। अर्को चाहिँ व्यक्ति होइन विधि प्रधान हो, विधि मान्नुपर्छ भन्ने छ। नेता होइन नीति प्रधान हो, नीति मान्नुपर्छ, नेताले पनि नीति मानेर हिँड्नुपर्छ, कार्यकर्ताले पनि नीति मानेर हिँड्नुपर्छ, नेताले पनि विधि मानेर हिँड्नुपर्छ, कार्यकर्ताले पनि विधि मानेर हिँड्नुपर्छ। अनि त्यो दुईवटा पक्ष छ।
नीति विधि कानुन भनेर त सर्वसाधारणलाई हो, नेताहरूलाई त कहाँ लाग्छ र?
त्यही लागेन र त यहाँ समस्या उत्पन्न भएको हो त, त्यही लगाउनका निम्ति कोसिस गरिएको हो होइन। त्यहाँ तपाईँले भन्नुभएको अहिले चाहिँ गुटको कि विचारको भन्नुभएको छ नि, यसलाई म चाहिँ स्पष्ट पार्न के चाहन्छु भने जसले चाहिँ व्यक्ति प्रधान भन्छ, संस्थाभन्दा व्यक्ति ठुलो भन्छ, नीतिभन्दा नेता ठुलो भन्छ भने एउटा जुन पक्ष छ त्यो चाहिँ गुट हो वास्तवमा। जो विधि प्रधान हो, नीति प्रधान हो, संस्था चाहिँ प्रधान हो, संस्थाको मातहतमा सबै हुनुपर्छ भन्छ, त्यो विचार पक्ष हो।
अहिले नेकपाभित्र ओली गुट बलियो छ कि प्रचण्ड गुट?
दुईवटा पक्ष छ होइन। यो चाहिँ अब ओली र प्रचण्ड मात्रै छैन नेकपामा, यो चाहिँ यहाँहरूले प्रश्न बुझ्नुपर्छ कि नेपाल गुट पनि होला, नेपाल गुट मात्रै पनि छैन, अरू पनि छन्।
ल नेपाल गुट पनि भनौँला हामी,
हिजो होइन, यस्तो छ कि हामी प्रश्न के हुनुपर्छ नि, हिजोको माओवादीभित्र पनि जम्मै एउटै छैन, प्रचण्ड मात्रै मान्ने छैन त्यहाँ।
त्योभन्दा धेरै गुटहरू छन्।
हेर्नुहोस् प्रश्न कुरा,
हाबी त उहाँकै छ, हाबी त उहाँकै छ,
हाबी होला के होला, तर त्यो उहाँलाई मात्रै मान्ने पक्ष छैन त्यहाँ पनि। यता चाहिँ पूर्व एमाले भित्र हेर्नुभयो भने पनि यहाँ पनि केपीलाई मात्रै मान्ने या माधवलाई मात्रै मान्ने मात्रै पनि मान्छेहरू छैनन् कि विभिन्न खालका मान्छेहरू छन्, स्वतन्त्र ढङ्गले हेर्ने कार्यकर्ताहरू कुनै पनि नेताभन्दा अलग भएर चाहिँ यो पार्टीलाई बचाउनका निम्ति लाग्ने कार्यकर्ता पनि छन्।
त्यहाँ वामदेव गौतमको पनि सक्रियता देखिन्छ, झलनाथ खनालको पनि। भनेपछि ओली गुट र प्रचण्ड गुट मात्रै होइन, त्योभित्र धेरै गुटहरू छन्, त्यस जसले चाहिँ निर्णायक भूमिका खेल्न सक्छ अन्तिममा पऱ्यो भने।
धेरै छ, धेरै छ। सबैलाई अन्तिममा पऱ्यो भने त्यो हुनसक्छ
अहिले देखिएको भन्दा फरक परिस्थिति आउन सक्छ।
होइन। त्यो त के हुन्छ भन्नुहुन्छ भने अन्तिममा भनेको त यो लडाइँ त चल्दै चल्दै गएर यो सचिवालयपछि स्थायी कमिटीमा जान्छ, त्यसपछि केन्द्रीय कमिटीमा जान्छ, त्यसपछि महाधिवेशन गर्ने हामीले भनेको छौँ, महाधिवेशनमा आउने प्रतिनिधिहरूमा जान्छ होइन। कार्यकर्ताहरूको निर्णय हुन्छ नि अन्तिममा त।
हजुर, ल महाधिवेशनको कुरा आइहाल्यो भने अब यदि कथम कदाचित पार्टी एक हुने र नफुट्ने भनेर नेताहरू चाहिँ सचिनु होला रे, सचेर ल महाधिवेशनमा जाउँ पनि भन्नु होला रे, होइन? त्यो बेलामा अध्यक्षका उम्मेदवार दुईजना मात्रै भयो भने एकजना अध्यक्षको उम्मेदवार केपी शर्मा ओली, अर्को चाहिँ पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षको उम्मेदवार बन्ने स्थितिमा अबको महाधिवेशन हुने आयो भने बेदुराम भूषालको भोट ओलीलाई जान्छ कि प्रचण्डलाई?
म व्यक्तिको पछाडि लाग्दैन, मैले फेरि भन्छु होइन, तपाईँ व्यक्तिगत हेरेर हुँदैन।
ल उम्मेदवार त दुईवटा भइसक्यो,
मैले मेरो भोट त मैले राख्नु पऱ्यो नि त
उम्मेदवार दुईवटा भएपछि कुन भोट मैले सोधेको थियो?
होइन। यस्तो छ, उम्मेदवार विशुद्ध व्यक्तिगत रूपमा आउनुभयो भने म उहाँहरू दुवैलाई कसैलाई साथ दिन्न।
तर विचार बोकेर को आउँछ, म विचार हेर्छु, कसको विचार ठिक छ।
विचार त कम्युनिस्ट नेताहरू हरेकले विचार बोकेकै हुन्छन्,
होइन, त्यस्तो हुँदैन नि। जस्तो अहिले के कुरा छैन नि, मैले जसरी गरिरहेको छु त्यो बेला पनि छैन। अहिले हामी कहाँ खालि यो मात्रै कुरा छैन नि, एउटा विचार छ पुरानै जब जब बोक्ने भन्ने छ, अर्को विचार छ अब समाजवादतर्फ अगाडि बढ्ने हो भन्ने अनेकौँ छन् नि त पार्टीभित्र, त्यो देखिरहेको छु नि मैले।
भनेपछि विचारलाई हेरिन्छ, व्यक्ति हेरिँदैन।
विचारलाई हेरिन्छ, व्यक्ति हेरिँदैन।
यदि दुइटैको विचार छैन भने तेस्रो उम्मेदवार खोजिन्छ।
जोसँग व्यक्ति, त्यसो भए मै आफै उम्मेदवार हुन्छु,
गुड, मैले सोधे खोजेको यही नै हो, किन तपाईँहरू जस्तो पछाडि बस्नुहुन्छ, नेतृत्वमा किन दाबी गर्नुहुन्न भनेर। किनभने पऱ्यो भने म आफै उम्मेदवार हुन्छु अध्यक्ष भन्नुभयो।
गर्न सकिन्छ पर्यो भने।
तपाईँलाई शुभकामना छ डाक्टर बेदुराम भुसाल आगामी महाधिवेशनमा अध्यक्षको उम्मेदवार बन्नुहोला, हामी यो भन्छु। समयको अन्तिममा यहाँले जनताको बहुदलीय जनवादमा पुस्तकै लेख्नुभयो, PhD गर्नुभयो होइन? त्यही पुस्तकमा अहिले धेरै तपाईँका अनुयायीहरू र टियुमा पढ्ने विद्यार्थीहरूले पनि त्यसमा थेसिस गरिरहेका छन्। अब यो जनताको बहुदलीय जनवाद तपाईँले छोड्नुहुन्छ कि बोक्नुहुन्छ? पुस्तक त लेख्नुभयो,
जनताको बहुदलीय जनवादका तीनटा आयाम छन् मुख्यतः। एउटा यसको चाहिँ सैद्धान्तिक दार्शनिक आयाम छ, एउटा राजनीतिक कार्यक्रमिक आयाम छ र अर्को चाहिँ कार्यनीतिक आयाम छ। त्यसका दार्शनिक र सैद्धान्तिक आयामलाई म छोड्दिनँ, त्यो हामीले जनताको जनवादमा स्थापित गरिसकेका छौँ, बोकिसकेका छौँ, होइन? यसको राजनीतिक लक्ष्य प्राप्त भइसकेको छ, गणतन्त्र प्राप्त भएको छ, गणतन्त्र ल्याउने भन्ने थियो त्यसको राजनीतिक लक्ष्य।
जबजको अन्तिम लक्ष्य गणतन्त्र थियो,
गणतन्त्र त्यो त पहिलो चरणको हो नि त, त्यसपछि कहाँ जाने भन्ने छ नि त। त्यसमा जब त भनेको सधैँभरि त्यही बसिरहने त होइन।
साम्यवाद।
जब त्यही मैले अर्को भन्दैछु नि, यसको राजनीतिक पक्ष चाहिँ तात्कालिक राजनीतिक लक्ष्य प्राप्त भएको छ। दोस्रो भनेको चाहिँ यसको आर्थिक, सामाजिक र सांस्कृतिक कार्यक्रमहरू अहिले कार्यान्वयन गर्नुपर्ने हो। अहिले सरकारले गर्नुपर्ने काम त्यो थियो, त्यो चाहिँ गरिरहेको छैन, यसैमा मेरो आपत्ति छ। सो तेस्रो भनेको चाहिँ जनवादी चरणबाट समाजवादमा कसरी जाने भन्ने त्यसको एउटा प्रक्रियाको कुरा पनि त्यसले गरेको छ, जो सैद्धान्तिक खालको पनि छ। त्यसका बारेमा जनताको जनवादमा हामीले भनिसक्यौँ कि हामी शान्तिपूर्ण सङ्घर्षको बाटोबाट समाजवादमा पुग्नेछौँ र त्यो समाजवाद लोकतान्त्रिक मूल्य मान्यता सहितको हुनेछ। यही हो जनताको बहुदलीय जनवादले भनेको कुरा। यो चाहिँ जनताको जनवादमा पुगिसकेका छौँ हामीले। यसका सैद्धान्तिक र दार्शनिक मान्यताहरू जनताको जनवादमा बोकिसकेका छौँ। यसका राजनीतिक लक्ष्यहरू प्राप्त भएका छन्, त्यो राजनीतिक जुन आधार प्राप्त निर्माण गरेका छौँ हामीले। यसमा टेकेर आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तनको अभियान सञ्चालन गर्नुपर्छ, त्यो अहिलेको सरकारले गर्नुपर्ने हो, गर्न सकेका छैन। समाजवादतर्फ बढ्नेका बारेमा जनताको जनवादमा हामीले स्पष्ट भनिसकेका छौँ। त्यस कारणले त्यसलाई अलिक अगाडि बढाउने हो। हिजोको जनताको बहुदलीय जनवाद बस्ने होइन, जनताको जनवाद त्यो हिजोको चाहिँ नि जनताको बहुदलीय जनवाद भन्दा अझै उन्नत खालको विचार निर्माण गरेर अगाडि बढ्ने हो।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण विचार र स्पष्ट बनाएको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आज हामीले नेकपाभित्र व्यक्तिको गुट लडाइँ चलिरहेको छ या विचारको लडाइँ चलिरहेको छ भन्ने सन्दर्भमा हामीले नेपाल कम्युनिस्ट पार्टीका पुराना नेता डाक्टर बेदुराम भुसालसँग नेकपाभित्रको अहिलेको चर्किरहेको विवाद के को लागि हो भन्ने सन्दर्भमा हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।